सज्जनवृन्द, म आज फेरि तपाईहरु समक्षमा श्रीमद् भगवद् गीताको द्वादशौं अध्याय 12औं अध्यायलाई लिएर उपस्थित भएको छु र अघिल्लो प्रसंगमा 11औं अध्यायसम्मका श्लोकहरू नेपाली भाषामा वाचन गरियो र आजको प्रसंगमा म द्वादश स्कन्धबाट अगाडि बढ्दैछु र यस स्कन्धमा भगवान कृष्णले अर्जुनलाई कुन कुरामा अवगत गराउनु भएको छ, अर्जुनले कस्ता कस्ता जिज्ञासा राख्नुहुन्छ र भगवानले आफ्नो दिव्य वाणीबाट कसरी आफ्नो सखा अर्जुनलाई बुझाउनु भएको छ, यस प्रसंगमा म तपाईहरु समक्षमा प्रस्तुत गर्नेछु र तपाईहरुले पनि यस दिव्य वाणी अमृत धारालाई श्रवण गरेर पुण्यको भागी बन्नका साथै यसबाट केही लाभ उठाउनु होला भन्ने अनुरोध गर्दछु। र यदि तपाईहरुलाई मन पर्यो भने सब्सक्राइब पनि गरिदिनु होला, जसले आउने दिनहरूमा म कति रोचक भिडियोहरू पनि अपलोड गर्ने नै छु। त्यसले गर्दा तपाईहरुकोमा त्यो सबै आउनेछ। कृपया श्रवण गरिदिनु होला भन्ने अनुरोध गर्दै आफ्नो वाचन क्रियालाई म अगाडि बढाउन चाहन्छु। गुरु र ब्रह्मा गुरु र विष्णु गुरु र देव महेश्वर गुरु र साक्षात् परब्रह्म तस्मै श्री गुरुभ्यो नमः। अखण्ड मण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितमेन तस्मै श्री गुरुभ्यो नमः। द्वादशौं अध्याय। यस्ता हजुरका भक्त अनन्य नित्ययुक्त र निराकार उपासीमा जाने हुन् पुनः उत्तम। मलाई एकचित्तैले सदा संलग्न भई अति श्रद्धाले भज्दछन् जो जो योगीमा श्रेष्ठ मान्छु ती। अब सुरुवातमै अर्जुनले भन्नुहुन्छ भगवानलाई कि हजुरका दुई प्रकारका भक्तहरू हुन्छन्, एक भक्त अनन्य भक्त अनि नित्य हजुरको साकार स्वरूपलाई पुज्ने हुन्छन्, भज्ने हुन्छन् भने कोही निराकार स्वरूपलाई पनि मान्ने हुन्छन् सर्वव्यापक रूपमा। र यो चाहिँ को चाहिँ उत्तम हो भनेर अर्जुनले आफ्नो जिज्ञासा भगवान समक्ष राख्नुहुन्छ र भगवानले के भन्नुहुन्छ भनेको छ भन्दाखेरि, जो भन्छन् म अनिर्देश्य अव्यक्त सर्वव्यापक अचिन्त्य नित्य निर्लिप्त अचलै अक्षरैकन। अब सदा संलग्न भई ममा चित्त दिएर जो अति श्रद्धापूर्वक मेरो भजन गर्दछन्, मेरा विचारमा ती योगीहरूमा श्रेष्ठ हुन्, जसले अनन्य भावले मेरो साकार स्वरूपको पूजा गर्छ, मलाई भक्ति गर्छ, सम्झिन्छ, प्रेम गर्छ भने ती श्रेष्ठ योगी तुल्य हुन्। र त्यस्तै गरेर अब निराकार स्वरूप सर्वव्यापक अनित्य अदृश्य रूपको पाराले भज्नेलाई पनि कस्तो बताइएको छ, अब यस अगाडिको श्लोकमा बताइन्छ, जो म अक्षर अनिर्देश्य अव्यक्त सर्वव्यापक अचिन्त्य नित्य अचल र कुटस्थ ब्रह्मलाई भज्दछन् ती पनि मेरै स्वरूपमा आएर ममा मिल्छन् भनिएको छ। र दुई प्रकारको भक्ति बताइएको छ, एउटा सर्वव्यापक र निराकार स्वरूपको भक्ति, एउटा साकार स्वरूपको भक्ति, र दुईटै श्रेष्ठ हुन् भनेर यसरी अर्जुनलाई भगवानले भन्नुहुन्छ। रोकी इन्द्रिय प्राणीका हितैषी समभावका ती योगी पनि हे पार्थ आखिर पुग्दछन् ममा। ठुल्ठुला योगीहरूलाई पनि भन्नुहुन्छ, जसले इन्द्रियलाई रोकेर अनि प्राणीको हितैषी सम्पूर्ण प्राणीहरूमा दयाभाव राखेर उनीहरूमा पनि मेरै अंश हो भन्ने विचार भावले यस्ता योगीहरूले जसले मलाई सम्झिन्छन्, जसले मलाई भज्छन् भने तिनीहरू पनि ममा नै पुग्छन् भनेर बताउँदै जानुभएको छ। फेरि अगाडि भन्नुहुन्छ, तर दुःख बढी हुन्छ ती निराकार भक्तमा, अव्यक्त गति दुसाध्य हुन्छ देह अभिमानमा। तर अब निराकारवादी भक्तहरूमा दुःख अधिक हुन्छ अरे, किनभने देहाभिमानमा अव्यक्त गति दुसाध्य कष्टकर हुन्छ। अब निराकार स्वरूपको ईश्वर जो सर्वव्यापक अखण्ड छ, अखण्ड ब्रह्म छ, त्यसलाई चाहिँ आफ्नो मनस्थिति मनोभावले चाहिँ हृदयमा लिन, हृदयमा ग्रहण गरेर बुद्धिलाई प्रयोग गरेर त्यसलाई बुझ्न, चिन्न र त्यसमा ईश्वर अंश भनेर प्रेम गर्न भनेको चाहिँ अति नै कष्टकारक हुन जान्छ र पनि यदि गर्न सक्नु भने अति नै श्रेष्ठ हो। र कुनै पनि स्वरूपमा मलाई जान्ने, मलाई भज्ने, मलाई मान्ने दुवै ममा प्राप्ति हुन्छन् अन्तिममा भनेर यसरी बताउनुहुन्छ। जो मेरो भक्त भई सारा कर्म ममा चढाउँदै अनन्य भक्ति योगैले मलाई भज्दछन् सधैँ। जो मेरा भक्तहरू सबै कर्महरू ममा अर्पण गरेर है सधैँ अनन्य भक्ति योगले मलाई भज्दछन् भने मेरो भक्ति गर्नेले अवश्य पनि मेरो कैवल्य पदलाई प्राप्त गर्दछ भनेर बताउनुहुन्छ। तिनको उद्धारकर्ता हुँ मृत्यु संसारबाट ममा चित्त दिनेलाई म चाँडै हेर्छु अर्जुन। हे पार्थ, ती मेरा अनन्य भक्तहरूको यस धराधाममा है संसारबाट उद्धार गर्ने उनीहरूको पनि म नै हुँ। त्यस्ता ममा चित्त लगाएर आफ्नो कर्मयोगी जो बन्दछन् तिनीहरू त मेरै शरणमा आइसकेका हुन्। उनीहरूको परोपकार, उनीहरूको उपकार त म अवश्य पनि गर्छु भनेर भगवानले अर्जुनलाई यहाँ बताइएको छ। ममा नै मन लागु र बुद्धि लागु ममै अझ, अनि त्यहाँ पछि मिल्नेछौ ममा नै छैन संशय। जसले आफ्नो तन मन बुद्धिलाई चाहिँ मनमा मलाई नै सम्झेर गर्दछ भने त त्यसमा कुनै प्रकारको शोभाशङ्का छैन, उहाँहरू आत्मरूपले ममा मिलिसकेका हुन्छन् अथवा अवश्य पनि मिल्नेछन् भनेर भन्नुहुन्छ। यदि स्थिर गरी चित्त ममा राख्न सकिन्न त अभ्यास योगले पार्थ पुग्न खोज तिमी ममा। यदि कसैको अब आफ्नो मन स्थिर रहँदैन अनि त्यस्ताहरूले चाहिँ कसरी ममा मन लाउने भन्दाखेरि अभ्यास गर, योग गर। अभ्यास योगले पार्थ पुग्न खोज तिमी ममा। कुनै अभ्यास गरेर पनि, प्रयास गरेर है, कति प्र्याक्टिस गरेर पनि त्यसरी मलाई भज्ने कोसिस गर भनेर बताइएको छ। अभ्यासमा पनि त्यस्तै नसके चित्त the ममा, मेरै लागि गरे कर्म म मिल्ने सिद्धि पाउला। अभ्यास योगमा पनि असमर्थ भएमा ममा नै चित्त दिएर चाहिँ मेरै लागि भनेर निस्वार्थ कर्म गरेर सिद्धि पाउनेछौ भनेको छ। किनकि मान्छेले एकै प्रकारको सबैको भाव मनस्थिति त्यस्तो हुन सक्दैन अनि अरूले जस्तो प्रकारले अनन्य भक्ति गरे त्यस्तो चित्त नलाग्न सक्छ। कसैलाई धेरै तरिकाहरू बताइदिनुहुन्छ यहाँ, कसैलाई अभ्यास गरेर, कसैलाई वैराग्यमा पुगेर है, कसैलाई प्राणायाम गरेर, योग साधना गरेर, कसैलाई विभिन्न रूपमा त्यसरी अब ज्ञान मार्गबाट अनेक अनेक दिशा मार्ग बताइदिनुहुन्छ भगवानले चाहिँ। यदि सक्यौन भने यस्तो प्रकारले गर्दा पनि अवश्य पनि कल्याण हुन्छ भनेर यहाँ उपदेशहरू गरिएको छ। यो पनि नसके गर्न म मिल्ने योगमा जुटी, सबै कर्म फल त्याग जितेन्द्रिय भई तिमी। ती अभ्यास गर, योग गर, अनन्य भक्ति गर, र ती सबै गर्दैनौ भने पनि कर्म फलको त्याग गर, त्यसमा पनि तिमीले जित्नेछौ। जितेन्द्रिय भएर कर्मफल त्याग गर्यो भने त्यसमा पनि तिम्रो अवश्य कल्याण हुन्छ भनेर भगवान भन्नुहुन्छ। अभ्यासभन्दा ठुलो ज्ञान, त्योभन्दा ध्यान श्रेष्ठ छ, फलको त्याग झन् श्रेष्ठ, त्यागमा शीघ्र शान्ति छ। अब यहाँ के भन्नुभयो त? सबैभन्दा ठुलो त अभ्यासबाट मलाई जान, त्यसले सकेन भने ज्ञान मार्ग अझै श्रेष्ठ गति हो र ज्ञानभन्दा ध्यान श्रेष्ठ अरे। ध्यान भन्दाखेरि कर्मफलको त्याग गरेर चाहिँ अति नै उत्तम हो, उसले यथाशीघ्र शान्ति प्राप्त गर्दछ भनेको छ। किनभने हामीले कर्मफल त्याग्ने बित्तिकै त हामी वैराग्य उत्पन्न अवश्य हुन्छ अनि वैराग्य भनेको एउटा सांसारिक कुराहरूलाई चाहिँ एउटा फोस्रो जस्तो सम्झेर है, सपना तुल्य मानेर हामीले यथार्थ आफ्नो अनन्त चिर शान्तिको लागि हामीले आफ्नो मार्ग तय गर्ने हुन्छौँ। त्यसले गर्दाखेरि सम्पूर्ण फलको त्याग गरेर सांसारिक कुराहरूमा आश नगर्नु चाहिँ अति नै श्रेष्ठ हो भनेर आफ्ना मुखारवृन्दबाट है यही शब्दहरूका साथमा अर्जुनलाई बताउनुहुन्छ। जो दोषहीन सारामा दयालु मित्र नम्र छ, क्षमावान ममता शून्य मान्छ दुःख सुखमै सम। जो सम्पूर्ण प्राणीमा दोषमुक्त दयालु मित्र छ अनि जो ममता र अहंकार रहित सुख दुःखमा समान क्षमाशील छ। यहाँ कति सुन्दर शब्दमा बताइएको छ भने कसैलाई दोष दिँदैन, बरु आफ्नो दोषलाई उसले स्वीकार गर्छ, अरूलाई दोष देखाउँदैन अनि एकदमै दयावान छ अनि सबैको सहयोगी छ, प्रेमी छ अनि कुनै कुराको अहंकार पनि गर्दैन र दुःख र सुखमा एउटै स्वरूपमा रहन्छ भने त्यो अति नै श्रेष्ठ हो भनेर यहाँ अर्जुनलाई भन्नुहुन्छ। सन्तोषी सर्वदा युक्त स्वयं दृढ निश्चय, मनबुद्धि ममा दिन्छ भक्त मेरो प्रियते। जसले सम्पूर्ण गर्ने गराउने दैव नारायण साक्षात ईश्वरै हुनुहुन्छ, मेरो केही शक्ति छैन, म त निमित्त मात्र हुँ भनेर त्यसरी समर्पित भावले ईश्वरलाई सम्झिन्छ भने त्यो भक्त चाहिँ मेरो अति नै प्रिय भएर रहन्छ भनेर यहाँ बताइएको छ। जसबाट लोक पिडिन्न, लोकबाट पिडिन्न जो, डर ईर्षा खुसी तुल्य मलाई प्रिय लाग्छ त्यो। अब ईश्वर चाहिँ, भगवान चाहिँ कसरी खुसी हुनुहुन्छ भन्दा आफ्नो कारणबाट अरूलाई, समाजलाई भयो है, आफू बन्धु बान्धवलाई आफ्नो कारणबाट पीर नपरोस् अरे, अरूलाई पीडा नहोस् अरे, आफूले के बोलिँदैछ, के गरिँदैछ, कस्तो कर्म गरिँदैछ, अरूलाई हानि नपुर्याओस्, अनि लोकलाई समाजलाई पनि आफ्नो कारणबाट कसैलाई नोक्सान नहोस्, अनि डर पनि नडराउने, अनि ईर्ष्या नगर्ने, अनि सदा सर्वदा हर्षित रहने, मुस्कुराइरहने, खुसी रहने यस्ता जनहरू जो छन् ती पनि म अति नै उनीहरूको निम्ति अति प्रिय छु भनेर भगवानले बताइएको छ। निराशी शुद्ध उदक्ष उदासी दुःख मुक्त जो, सबै आरम्भ त्यागेको त्यो मेरो प्रिय भक्त हो। जो केही चाहना नभएको पवित्र दक्ष उदासी दुःख मुक्त र सबै आरम्भ कर्मफलको आशा त्यागेको छ त्यो मेरो भक्त हो। यहाँ कस्ता कस्ता कर्म गर्दा कस्तो कस्तो भाव, कस्तो कस्तो सोच गर्नेहरूलाई म मान्छु, म ग्रहण गर्छु भन्दाखेरि यहाँ सम्पूर्ण विषयवस्तुहरू विभिन्न क्षेत्रबाट यहाँ विस्तार गरियो। न हर्ष दोष नै मान्छ, न इच्छा सोच गर्दछ, न शुभ अशुभ सब त्याग्छ, त्यो भक्त प्रिय लाग्दछ। जो हर्षित पनि हुँदैन अरे, कसैसित दोष पनि गर्दैन, न केही इच्छा गर्छ, न शोक गर्छ, अनि शुभ र अशुभ दुवै परिस्थितिमा ऊ एक समान भएर रहन्छ, त्यही भक्त मेरो प्यारो हुन्छ। कस्तो कस्तो कर्म गर्ने, कस्ता कस्तादेखि तपाईँ खुसी हुनुहुन्छ, तपाईँलाई कस्तो प्रकारले मान्नुपर्छ भनेर अर्जुनले आफ्नो जिज्ञासामा यसरी भगवानलाई सोद्धाखेरि, भगवानलाई प्रश्न गर्दा भगवानले बताइएका विभिन्न तरिकाका उपदेशहरू यहाँ यथावत विस्तारमा गर्दैछु। सब शत्रु र मित्रैमा, मानमा अपमानमा, असङ्ग असम जाडो र गर्मीमा, सुख दुःखमा, शत्रु र मित्रमा समान हुने, मान र अपमानमा समान, गर्मी र जाडोमा र दुःख र सुखमा एउटै स्वरूपमा रहने पनि मेरो लागि प्रिय हुन्छ अर्जुन भनेर भनिएको छ। समान स्तुति निन्दामा मौनी जे नै मिलोस् खुसी, स्थिर बुद्धि गृह त्यागी भक्त मेरो प्रिय त्यही। अब स्तुति र निन्दामा हामीलाई चाहिँ के छ, हाम्रो व्यवहार, हाम्रो चलन भने कसैले प्रशंसा गर्दा, कसैले राम्रो भन्दा हामी अवश्य पनि खुसी हुन्छौँ, तर कसैले निन्दा गर्दा, तिरस्कार गर्दा हामी दुखी हुन्छौँ। तर ईश्वरको खातामा, ईश्वरको नजरमा, ईश्वरको न्यायमा चाहिँ स्तुति र निन्दामा एउटै स्वरूपमा रहन सक्नु अरे त्यो चाहिँ अब महान हृदय हुनेहरूले, धेरै सोच्नेहरूले, अब क्षमाशील व्यक्तिहरूले चाहिँ त्यसरी गर्न सक्छन् र हामीले पनि गर्न सक्नु चाहिँ अति नै श्रेष्ठ हो। नबोल्ने जे मिले पनि सन्तुष्ट रहने, घर नचाहिने र स्थिर बुद्धि भएको भक्त पनि मेरो प्यारो हुन्छ। अब कुनै ठुल्ठुलो यस्तो आकांक्षा अभिलाषाहरू नराख्ने, स्थिर बुद्धिले शान्त चित्तले आफ्नो कर्ममा तल्लीन रहने अनि ठुल्ठुलो आकांक्षा, ठुल्ठुलो इच्छाहरूको प्रलोभनमा नफस्नेहरू पनि जो छन् उनीहरूको पनि म अति नै प्यारो छु भनेर बताउनुहुन्छ। यो धर्मामृत जो पिउँछन् माथि वर्णित भक्त ती, म परायण श्रद्धालु मलाई प्रिय छन् अति। जसले मैले भनेका बाणीहरूलाई, मैले भनेका उपदेशहरूलाई विभिन्न गृहस्थ आश्रममा भनौँ, अरू अरू आश्रममा पनि जुन जुन सम्भव हुन्छ सबै प्रकारले पालना गर्छ, सुन्छ अनि मेरा दिव्य वाणीहरू तिम्रो मेरो जो संवाद छ यसलाई श्रवण गरिदिन्छ भने यसलाई श्रवण गर्ने श्रद्धा भक्ति अर्पण गर्नेहरूदेखि म असाध्य खुसी रहन्छु, प्रफुल्लित रहन्छु अनि उनीहरूलाई म अवश्य पनि कृपा गर्छु भनेर भक्तिका विभिन्न मार्गहरू, विभिन्न तरिकाहरू, अभ्यासहरू, वैराग्यका कुराहरू अनि कर्म समर्पणका कुराहरू, कर्मयोगी बन्ने विषयहरू सबै सबै यो द्वादश स्कन्धमा भगवानले अर्जुनलाई बताउँदै बताउँदै अहिले यसमा यिनै सार शब्दका साथ यो अध्यायलाई पनि पूर्ण समाप्त गरिन्छ र आउने प्रसङ्गमा म अगाडि तपाईहरूलाई वाचन गर्नेछु र अहिले यति भन्दै म बिदा माग्न चाहन्छु।